पाहाँचह्रे जात्रा असन, चैत्र कृष्ण औँसी। काठमाडौँका नेवारहरू चैत्र कृष्ण चतुर्दशीको दिनलाई पाहाँचह्रे वा पासाचह्रेको रूपमा लिन्छन्। त्यस दिन विभिन्न देवदेवी र अष्टमातृकाको पूजाआजा र जात्रा समेत गरिन्छ। त्यसै दिन लुकमहादेव भनिने फोहोर रक्षामा लुकेर बसेका महादेवलाई पनि सरसफाइ गरेर पूजा गर्ने परम्परा छ। त्यस दिन पाहुनाहरूलाई बोलाएर भोज खुवाउने भएकाले पाहाँचह्रे पाहुना बोलाउने चाड भनिएको पाइन्छ। पाहुना बोलाउने सन्दर्भमा दुदु च्याच्या जात्राका साथै अष्टमातृकाका दिदीबहिनीले एक आपसमा पाहुना बोलाएर भोज भतेर गरेको प्रसङ्ग स्मरण हुन्छ। चैत्र कृष्ण औँसीको दिन घोडे जात्राको दिनमा असनमा पाहाँचह्रे जात्रा नै हुन्छ। यसलाई असन जात्रा पनि भनिन्छ। त्यो दिन कङ्ग अजिमा कङ्केश्वरी र लुमरी अजिमा तेवाल खत र बटु खत, डेडमरु अजिमा नरदेवी, म्हेपी अजिमा ज्ञानेश्वरी, मैती अजिमा मैती देवी, तखती अजिमा नीलबाराई टङ्केश्वरी, असंभलु अजिमा अन्नपूर्ण देवी, बाङ्गेमुढाकी नेकन्तला अजिमा गरी 7 अजिमाहरूको खत जुधाएर जात्रा गरिन्छ। यी सप्तमातृकाहरूको आफ्नो टोलमा पनि छुट्टा छुट्टै जात्रा हुन्छ। यस जात्रामा मोचाखी, पश्चिमा, दाफाखी, झ्याम्टा आदि बाजा बजाएर सङ्गीतमय बनाइन्छ भने झ्याल झ्यालबाट चतामरी, लोचामरी, रोटीहरू, फलफुल आदि छरेर देवभक्ति दर्शाइन्छ। अष्टमातृका मध्ये लुतीमरु अजिमाको भने यसमा संलग्नता रहँदैन। यस सम्बन्धमा एउटा किंवदन्ती छ। किंवदन्ती अनुसार लिच्छवी राजा गुणकामदेवले खड्ग आकारमा काठमाडौँ नगर निर्माण गर्दा अष्टमातृका अजिमा देवीहरू स्थापित गरी उनै अजिमा देवीहरूको सम्मानमा खत जात्रा चलाएका हुन्। यो खत जात्रा चलाउने सम्बन्धमा एउटा किंवदन्ती छ, जुन यस पुस्तकको पृष्ठ नम्बर 125 मा लुती अजिमाको जात्रा शीर्षकमा उल्लेख भइसकेको छ।